चितवनको सभामा लगातार हुटिङपछि बालेनले भने बोल्नै दिँदैनन् यार। उडिरहेको अमेरिकन एयरलाइन्सको विमानमा गोली हानियो। प्रेमिका भेट्न गएका युवकको विवश हत्या, 3 जना नियन्त्रणमा। युद्धमा होमिए पाकिस्तान र अफगानिस्तान, 127 जना मारिए। चुनाव प्रचारमा झडप, 3 जना घाइते, 5 जना पक्राउ। निर्वाचन आयोगद्वारा बीबीसीको जेनजी आन्दोलन सम्बन्धी डकुमेन्ट्री हटाउन प्रेस काउन्सिललाई तत्काल निर्देशन। हात पछाडि बाँधेर 20 वर्षीय युवकको विवश हत्या। निर्वाचनका लागि उपत्यका छोड्नेको चाप बढ्दै। 500ले घट्यो सुनको मूल्य, चाँदीको बढ्यो। ललितपुरको गोदावरीमा मान्छेमाथि चितुवाको आक्रमण। ट्रक र बस आपसमा ठोकिँदा 14 जना घाइते। काठमाडौँको ट्राफिक व्यवस्थापनमा पनि खटिए म्यादी प्रहरी। काठमाडौँमा राति 9 बजेपछि रात्रि व्यवसाय सञ्चालनमा रोक। काजाकिस्तानमा ग्यास विस्फोट, 7 जनाको मृत्यु। यसपटकको होली घरभित्रै मनाउन काठमाडौँ प्रशासनको आग्रह। सबै जिम्मेवार हुन नसके भदौ 24 घटना दोहोरिन सक्छ प्रचण्ड। गोर्खामा शङ्कास्पद वस्तु फेला। रविको आग्रह, मलाई अन्तिम इच्छा सोध्नेलाई फागुन 21 मा देखाइदिनुहोस्। बीबीसीको डकुमेन्ट्रीबाट तत्कालीन आइजिपी चन्द्र कुबेर खापङ जाँचबुझ आयोगले मिडिया ट्रायल गरेको हुन सक्छ। सिडनीमा बाढीमा फँसेका 40 जनाको उद्धार। चुनावको सुरक्षालाई मध्यनजर गर्दै पेट्रोलियम पदार्थको खुल्ला बिक्री वितरणमा रोक। तिर्न बाँकी सरकारी ऋण 28 खर्ब 58 अरब नाग्यो। निर्वाचन आयोगले गर्यो हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई कारवाही। ठेकेदारलाई रुखमा बाँधेर विकास हुँदैन गगन थापा। 4 जना मृत अवस्थामा फेला। रासोपा नेकपा छाडेका 300 बढी एमालेमा प्रवेश। चितवनबाट तनहुँ पुगेका रविलाई मुख्य सडकमै कालो झन्डा र गगनको घोषणा, अब बन्ने काङ्ग्रेसको सरकारले सुरुमै म र देउबाको सम्पत्ति छानबिन गर्छ। हवस् त, राति 9 बजेको रावत फार्मेसी बुलेटिन यही समाप्त भएको छ। भोलि फेरि अर्को रावत फार्मेसी बुलेटिन लिएर अवश्य पनि आउनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि, जय नेपाल।